फुल्लमल्लिका विक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी भगवान श्याम सुन्दर सङ्गमा भगवती त्रिपुर सुन्दरी जगत जननी राधारानीको श्री चरणमा कोटि कोटि वन्दना गर्दै आज हामी अत्रि वंशमा उत्पन्न भएर दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको निमित्त खतिवडा परिवारद्वारा आयोजित दिव्य श्रीमद्भागवत महापुराणमा आज षष्ठम दिवस 6 दिनमा हामी प्रवेश गरिरहेका छौँ। तसर्थ सर्वप्रथम मेरो समीपस्थ समीपमा विराजमान प्रातःकालदेखि नै पूजाद्वारा पाठद्वारा प्रभुलाई नित्य निरन्तर प्रसन्न गराउन प्रयास गरि नै रहनु भएको छ मेरा अग्रज सन्त स्वरूप आचार्य प्रवर चूडामणि गुरुजीको श्री चरणमा कोटि कोटि वन्दना गर्दै नित्य निरन्तर यसै घरका कुल पुरोहित भन्दा पनि हुन्छ, सरल स्वभावले युक्त पूजनीय वन्दनीय अर्चनीय सुदन गुरुजी उहाँको श्री चरणमा पनि कोटि कोटि वन्दना गर्दै उहाँको समीपस्थ समीपमा वेद पाठद्वारा वेद पुरुष भगवानलाई नित्य निरन्तर प्रसन्न गराउन प्रयास गरि नै रहनु भएको छ र कस्तो प्रकारले गर्दाखेरि अझै सुन्दर तरिकाले हामी गर्न सक्छौँ भन्ने नित्य निरन्तर प्रयासरत सरल स्वभावले युक्त रघु गुरुजी उहाँको श्री चरणमा कोटि कोटि वन्दना गर्दै र जस्तो प्रकारले कथाको माध्यममा जय हो जय होको घोष गर्दै भजनको माध्यमले जस्तो प्रकारले स्वर्गलोकमा गन्धर्व आदिले इन्द्रादि देवतालाई आनन्द प्रदान गरि नै रहनुहुन्छ, त्यस्तै अत्यन्त मिठो स्वरले युक्त मिठो कण्ठ हुनुभएको दिव्य नित्य निरन्तर हजुरहरूले त सुनि नै रहनु भएको छ। जस्तो उहाँको स्वभाव छ, गायनमा जति अत्यन्त पारङ्गत हुनुहुन्छ, स्वभावमा पनि अत्यन्त सरल, त्यस्तै अत्यन्त प्यारा यादवजी उहाँको श्री चरणमा कोटि कोटि वन्दना गर्दै र समीपस्थ समीपमा तबला वादनद्वारा हामीलाई मोहित गराउने परम सरल स्वभावले युक्त, म त बार बार भन्छु, व्यक्तिलाई उसको कलाले त हामी चिन्छौँ चिन्छौँ नै, र उसको स्वभाव यत्कहीँ अत्यन्त निर्मल र सुमधुर स्वभाव छ भने झन् ती व्यक्तिले व्यक्तिलाई मोहित पार्न बाध्य हुन्छन्, व्यक्ति आकर्षित गर्छन्। त्यस्तै सरल स्वभावका धनी तबला वादनमा हाम्रा भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै प्रणाम गर्दै अब म बार बार के भन्छु भने कोही पनि व्यक्तिले कथा लगाउँदा एक्लै लगाउन सक्दैन, सबैको सहायता सहयोग अत्यन्त आवश्यक छ। केवल अर्थको धनको सहायता मात्रै होइन, मनको पनि सहायता आवश्यक छ। तसर्थ भक्तिमती आमा, धर्मकेश्वर पितावर्ग नित्य निरन्तर प्रातःकालदेखि नै पञ्चगव्यद्वारा तिलकद्वारा सहयोग पुर्याउने, भगवानलाई के के चिज चाहिन्छ सम्पूर्ण व्यवस्था हेर्ने, गणेशजीको आसनमा सुशोभित हुने मामा द्वय उहाँहरूलाई कोटि कोटि वन्दना गर्दै धेरै टाढादेखि पनि आफ्नै घरको कार्य सम्झेर आइदिनु भइरहेछ र उहाँहरूलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै प्रणाम गर्दै वास्तवमा व्यक्तिलाई इच्छा भयो भने अनेक प्रकारले सहयोग गर्छ। हेर्नुहोस्, कसैले श्रमदान, श्रमको द्वारा, कोही व्यक्ति आएर कथा सुनिदिनु पनि यो सानो सहयोग होइन। तसर्थ साक्षात् यसै घरकी छोरी हामीहरूका पूजनीय मामा नारायण खतेौडा, सुरुङ्गादेखि अलिकति पर कामाटोली भन्ने ठाउँमा, कामाटोली स्थानमा निवासित नारायण खतेौडा र धर्मपत्नी नर्मदा खतेौडा, उहाँकी सुपुत्री कान्छी छोरी अन्जु खतेौडा अहिले विदेशमा हुनुहुन्छ, अमेरिका, नर्थ अमेरिकाको आयावो स्टेटको म्यास सिटीमा उहाँ हुनुहुन्छ। र उहाँदेखि पनि लाइभको माध्यमले आउने त धेरै प्रयास गर्नुभयो, तर चट्ट गएर पुगेर आउँ भन्न त सकिँदैन, नजिक होइन। र पनि मेरोद्वारा कस्तो सहयोग हुन्छ त भनेर उहाँ र उहाँका श्रीमान पति, उहाँको नाम पनि नारद हो, नारद सुवेदी, अन्जु सुवेदी र नारद सुवेदी। सम्बन्धमा त म यसै त दिदी भन्ने गर्थेँ, तर बहिनी हुनुहुँदो रहेछ। तसर्थ उहाँदेखि अमेरिकादेखि पनि उहाँले केही सहयोग राशि यहाँ पुर्याउनु भएको छ। तसर्थ तीनजना पुत्र तीन छोरालाई साक्षात् भगवानले नित्य निरन्तर आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने कामना गर्दै भागवत भगवानको आशीर्वाद नित्य निरन्तर बनिरहोस्, यस्तै प्रकारले धर्म कर्ममा मन लागि नै रहोस् भन्ने कामना गर्दै अब उहाँ आउन नसके पनि उहाँको जुन राशि छ कति भनेर नभनिदिनु है भनेको हुनाले गर्दा राशिको रकम चाहिँ हामीले भनिएन, तर यतस्तत सर्वत्र उहाँले पठाउनु भएको राशि योग्य स्थानमा पुगेको छ। मैले बारम्बार के भने भने दान गर्दा सत्पात्र र सत्स्थानमा दान दिनुपर्दछ। तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद। एकचोटि हामी सबैले तालीद्वारा, करतल ध्वनिद्वारा उहाँले पुर्याउनु भएको दानलाई हामीले स्वीकार गर्यौँ भन्ने कामना गर्दै अहो धेरै धेरै धन्यवाद दिँदै अब वास्तवमा एक व्यक्तिले बार बार म भन्छु लगाउन सक्दैन। हजुरबाले प्रयास गर्नुभयो, राजु मामाले त्यसमा साथ दिनुभयो। केवल राजु मामाले मात्र होइन, ठुला मामाले, माइला मामाले उहाँदेखि आफ्नो सम्पूर्ण कार्य छोडेर साइला मामा पनि आइपुग्नु भइरहेछ। ओहो यो त घरको हो, केही कारणवश अलिक अगाडि आउन पाउनु भएन, तर पनि आइदिनु भयो, मेरो त घरको हो भनेर सबै मिलेर। र सबैभन्दा हुन त भोलि पनि हामी धन्यवाद दिन्छौँ, तर धन्यको पात्रता को हो त भन्दा केवल एकजना हुनुहुन्छ सबैभन्दा। को हो त भन्दा ठुली माइजू, जहाँ नित्य निरन्तर माथि सायद पूजामा पनि आउनुहुन्छ कि आउनुहुन्न मलाई थाहा छैन, माथि बसेर सबैलाई भोजन उहाँले कस्तो प्रकारले बनाउनु पर्ने, काहीँ पनि नुन पनि थप्नु परेको छैन, एकदम सही। तसर्थ हुन त हामी उहाँलाई धन्यवाद दिन सक्दैनौँ, साक्षात् प्रभुले नित्य निरन्तर कृपा अवश्य गर्नुहुन्छ, सबैको सहयोग छ। सबैलाई धन्यवाद हामी भोलि दिन्छौँ। दिव्य कथाको प्रसङ्गमा हामीले हिजो दशम स्कन्धको कथा, दशम स्कन्धको कथामा बाल लीलाको कथा हामीले श्रवण गरेका थियौँ। भगवानको बाल चरित्रको कथा। भगवानले के गर्नुभयो त भन्दा काहीँ माखन चोरी गर्नुभयो, मिश्री चोरी गर्नुभयो। यसको मतलब के? भगवानलाई केवल खाने इच्छा मात्र थियो त भन्दा होइन, होइन, कुनै न कुनै प्रकारले गोपिनीको मन चाहिँ ममा लागिरहोस् भनेर प्रभु घर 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 गएर चोरी गर्नुहुन्थ्यो। दिव्य कथा हामीले हिजो श्रवण गर्यौँ। साक्षात् गोवर्धन पर्वत प्रभुले उठाउनुहुन्छ। अब इन्द्र गोवर्धन पर्वत उठाइसकेपछि भयङ्कर इन्द्रले जब वर्षा गरेका हुन्छन्, त्यो वर्षाको प्रकोपद्वारा बचाउन भनेर गोवर्धन पर्वत उठाउनुहुन्छ। सम्पूर्ण दुःख नाश भएपछि इन्द्रलाई थाहा हुन्छ कि साधारण होइन, साक्षात् इन्द्र आएर अभिषेक गर्न थाल्छन् प्रभुको। प्रभुले केही पनि बोल्नुहुन्न। एक एक गर्दै भन्दा गर्दै भन्दा प्रभुले एक एक लीला गर्दै अब एकादशीको दिन नन्द बाबा स्नान गर्न भनेर जानुहुन्छ। अब वरुणले नन्द बाबालाई लिएर जान्छन्, साक्षात् प्रभु जानुहुन्छ। नन्द बाबाले प्रभुको त्यो छटालाई देख्छन्, ओहो मेरो छोरो त कोही साधारण रहेनछ, वरुण देवताले पनि नमस्कार गर्दैछन् भनेपछि मेरो छोरो त कुनै देवता नै रहेछ भन्ने थाहा भयो। फेरि भगवानको मायामा नन्द बाबाले सबै बिर्सिनु भयो। त्यस्तै प्रकारले हामी कथा सुन्न आउँदा तीन स्थानमा जब जानुहुन्छ तब व्यक्तिलाई वैराग्य हुन्छ। धर्म ख्याने श्मशाने च रोगिणाम यामतिर्भवे। धर्मख्याने भनेर भनिन्छ कथामा आउँदा जहाँ उपदेश हुन्छ, धर्मको कुरा हुन्छ, त्यहाँ जाँदा वैराग्य आउँछ, ओहो सही गुरुजीले त सही भन्दै हुनुहुन्छ। र अर्को श्मशान घाटमा जाँदा, ओहो हिजोसम्म बोलेको व्यक्ति, ओहो आज त ऊ गयो, भोलि पनि मेरो पालो हुनसक्छ, आफू पनि जानुपर्छ। तर कहिलेसम्म? जहिलेसम्म श्मशान घाटमा बस्छौँ तबसम्म मात्र, फर्केर आउने बित्तिकै मर्ने त मरिहाल्यो नि, हामी चाहिँ भोकै मर्ने भनेर जस्तो छ त्यस्तै फेरि श्मशान घाटमा जाँदा। अर्को रोगी स्वयं रोगी हुँदा या अस्पतालमा जाँदा स्वयं रोगी हुनुभयो, हे प्रभु यो रोगदेखि मुक्त गरिदिनुहोस्, अब त यत्कहीँ रोगीदेखि मुक्त गरिदिनु भयो भने, निरोगी भयो भने तपाईँलाई बार बार स्मरण गर्छु भन्ने बाचा गर्छु। तसर्थ तीन स्थानमा जाँदा जहिले पनि वैराग्य हुन्छ। यत्कहीँ सधैँभरि त्यस्तो वैराग्य रह्यो भने त को व्यक्ति मुक्त हुन सक्दैन, तर प्रभुको मायालाई फेरि घेरिहाल्छ। हेर्नुहोस्, कथामा जाँदा गेटदेखि भित्र पस्ने बित्तिकैको मन हेर्नुहोस् र बाहिर निस्किँदाको मन हेर्नुहोस्। एउटा हुन्छ मजा, एउटा हुन्छ आनन्द। मजा र आनन्दमा के अन्तर छ भने जहाँ गएर तपाईँलाई पश्चाताप हुन्छ, जुन कार्य गरेर पश्चाताप हुन्छ, ओहो व्यर्थमा समय मात्र फाले, त्यसलाई भन्छन् मजाको बादमा हुन्छ सजा, पश्चाताप मात्र हुन्छ। तर भगवानको कथामा गएर, कीर्तनमा गएर कहिले पनि हामी भन्दैनौँ कि मैले समय व्यर्थमा फालेँ हो, मैले समय उपयुक्त समय लगाएँ त आज मात्र लगाएँ भन्ने भावना हुन्छ। हेर्नुहोस्, साक्षात दिव्य कथाको प्रसङ्गमा हामीले हिजो छोडेका थियौँ कहाँ त भन्दा रास पञ्चाध्यायमा। अब ध्यान दिएर सुन्नुहोला। यो रास भनेको के हो भने जीवात्मा र परमात्माको भेट। हामी के हौँ भन्दा हामी जीवात्मा हौँ। हामी पनि त चाहन्छौँ भगवानलाई देखौँ, भगवानलाई छुन पाऊँ। हामी तडपिरहेका छौँ, ओहो प्रभु कस्तो हुनुहुन्छ होला भनेर। र गोपिनी पनि के भन्छन् भन्दा ओहो प्रभु एकचोटि त हजुरसँग रास गर्न पाएँ। हिजोको कथामा हामीले सुनेका थियौँ, कात्यायनी महामाये महायोगी निधीश्वरी। यो कात्यायनी मन्त्र हो। कात्यायनी माताको मन्दिरमा गएर हे कात्यायनी माता, हामी कृष्णलाई स्वामी रूपमा पाऊँ, पति रूपमा पाऊँ भनेर यो मन्त्र जप्ने गर्दथ्यो। अब इच्छा के थियो भने अब प्रभु कृष्णलाई अँगालो मार्न पाए, छुन पाए भन्ने इच्छा थियो। प्रभुलाई थाहा भयो, ठिकै छ, तिमीहरूको इच्छा जो है म अवश्य पुर्याउँछु। कहिले भन्दा शरद ऋतुमा। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तुं मनसक्रे योगमायामुपाश्रिता।